यो चाहिँ अहिले यतिखेर सूर्योदय नगरपालिका वडा नम्बर 6 मा रहेको मतदान केन्द्रमा यो मतदाताहरू चाहिँ एकदम भिडभाडका साथ चाहिँ आइरहनु भएको छ र यहाँ चाहिँ एकदम उत्सवको रूपमा एकदम शान्तिपूर्ण तरिकाले चाहिँ यहाँ चाहिँ मतदान भइरहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र अहिले चाहिँ यतिखेर सबै मतदाताहरू चाहिँ सबै गाउँ गाउँबाट चाहिँ आउने क्रम त्यत्तिकै जारी छ र यहाँ अहिलेसम्म यो जुन 11-12 बजेको समयसम्म चाहिँ एकदम शान्तिपूर्ण तरिकाले चाहिँ सञ्चालन भइरहेको कुरा पनि यहाँहरूमाझ राख्न चाहन्छु। यो कति चाहिँ गाउँबाट आउनुपर्ने हुन्छ, यो गाउँबाट आउनेहरू चाहिँ अब गाडी पनि प्रयोग गरिरहेको छ होइन, यो कच्ची रोडहरूबाट चाहिँ है। त्यत्तिकै एकदमै चाहिँ यसपालि चाहिँ हाम्रो नेपालीहरूको भाग्य कोर्नुपर्छ, हाम्रो एक भोटले चाहिँ यहाँको हाम्रो चाहिँ भविष्य बनाउनुपर्छ, उज्जवल राख्नुपर्छ, नेपाललाई एकदमै चाहिँ राम्रो चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ सबैजना चाहिँ आउने क्रम त्यत्तिकै देखिन्छ भने न यहाँ हेर्नुहोस् त एकदमै चाहिँ उहाँहरू उत्सुकतापूर्वक तरिकाले शान्तिपूर्ण तरिकाले चाहिँ यहाँ आएको देखिन्छ साथीहरू। ल हेर्नुहोस् न, ल केही मतदाताहरू चाहिँ अब यी फर्किने क्रममा पनि हुन्छ। यो सायद चार गाउँतिरको मतदाताहरू हुनुहुन्छ। यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 6 अवस्थित यो मतदान केन्द्र यहाँहरूमाझ मैले देखाइरहेको छु। यो चाहिँ अहिले बिहान 7 बजेदेखि सञ्चालन भइरहेको होइन, 10 बजीसम्म चाहिँ अलिकति थोरै न्यून न्यून सङ्ख्यामा मतदाताहरू आउनुभए पनि अहिले यतिखेर चाहिँ एकदमै भिडभाडका साथ आउने क्रम जारी छ है। विभिन्न गाउँहरूबाट चाहिँ आउने त्यतिकै छ र अनि शान्तिपूर्ण तरिकाले चाहिँ लाइनबद्ध तरिकाले चाहिँ मत दिनका लागि चाहिँ उहाँहरू पनि रेडी भएर बसिरहनु भएको छ। त्यस्तै गरेर सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिइरहनु भएको छ भने यहाँ एक आपसमा कुनै पनि वाद विवाद नभइकन एकदम राम्रोसँग चाहिँ सञ्चालन भइरहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यहाँनिर चाहिँ बाटोमा चाहिँ आफ्नो नामहरू र नम्बरहरू पत्ता लगाउनका लागि चाहिँ यहाँ हेर्दै हुनुहुन्छ लिस्टमा रहेको जुन नाम हो, अनि त्यहाँ गएर मत दिनका लागि चाहिँ सजिलो हुन्छ। त्यहाँ लाइनमा बस्दाखेरि कुन लाइनमा बस्ने हो भन्ने बारेमा चाहिँ यहाँबाट चाहिँ थाहा हुने भएकोले यहाँ चाहिँ अलिकति भिडभाड रहेर यहाँ नामहरू चाहिँ हेरिरहनु भएको देखिन्छ है त सबैजना साथीहरू। ल हेर्नुहोस् त, सबैजना होइन भोट नदिउँ भन्ने होइन, सबैजनाले चाहिँ भोट दिउँ, भोट दिएर चाहिँ राम्रो मान्छेलाई चाहिँ चुनेर अब हाम्रो नेपालको भविष्य कोर्नुपर्छ, हामी नेपाली जनताले अब दुःख पाउनु हुँदैन भन्ने मनस्थिति सबैको रहेछ होइन। यो देख्न सकिन्छ एकदमै चाहिँ उत्सवपूर्वक तरिकाले चाहिँ अब चाहिँ राम्रो मान्छे छान्नुपर्छ भन्ने सबैको मनमा गएर नै होला सायद है। यतिको उत्सव, यतिको चाहिँ उमङ्ग, एकदम हौसलापूर्वक एकदम शान्तिपूर्वक तरिकाले चाहिँ मत दिनका लागि आफ्नो भोट दिनका लागि चाहिँ यहाँ सबैजना आइरहनु भएको छ। आउने क्रम त्यत्तिकै जारी छ। यहाँबाट भित्र जाँदा चाहिँ हामीले मोबाइलहरू कुनै पनि सामग्रीहरू लानु नपाइने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ भने अनि यहाँबाट चाहिँ हामी भित्र छिर्नेछौँ, प्रवेश गर्नेछौँ। र अहिले यतिखेर हेर्नुहोस् त, यो इलाम जिल्लाको यो सूर्योदय नगरपालिका वडा नम्बर 6 कन्याममा रहेको यो जुन मत केन्द्रमा चाहिँ भोट हाल्नका लागि एकदम उपस्थित रहनुभएका मतदाताहरू हुनुहुन्छ। उहाँहरू एकदमै चाहिँ तपाईँ एकदम उत्साहपूर्वक अनि शान्तिपूर्ण तरिकाले चाहिँ उहाँहरू बसेर भोट हालेर चाहिँ अनि हामी नेपालीहरूको भविष्य कोर्नुपर्छ भन्ने सबैको ध्येय त्यही रहेको छ होइन। र राम्रो उम्मेदवारलाई चाहिँ छानेर पठाउनुपर्छ भन्ने उहाँहरूको एकदम होइन जिज्ञासा अनुसार चाहिँ उहाँहरू एकदम तीव्र गतिमा आउने क्रम त्यतिकै जारी छ। हेर्नुहोस् त ल, अहिले चाहिँ यहाँ चाहिँ अब विभिन्न किसिमको देखिन्छ, बुढापाकादेखि लिएर अब जेनजी अवस्थाका सबै भाइ बहिनीहरूदेखि लिएर सबै खाले होइन, अब वृद्धहरू पनि आइरहनु भएको छ त्यत्तिकै उत्साहपूर्वक तरिकाले नै होइन। सबै जेनजी भाइ बहिनीहरूदेखि लिएर युवा युवतीहरू सबैजना चाहिँ यहाँ भेला जम्मा भएर चाहिँ सबैजनाले चाहिँ होइन आफैले मनमा राखेर यहाँ कसैको करकापमा नपरिकन चाहिँ यो मतदानमा चाहिँ मत हालिरहेको र भोट खसालिरहेको कुरा यहाँहरू माझ राख्न चाहन्छु। ल हेर्नुहोस् त सबैजना, ल कस्तो राम्रो तरिकाले होइन। कति ठाउँमा चाहिँ अब हामी न्युजहरूमा चाहिँ देख्न सकिरहेको छौँ, हामीले चाहिँ अलिकति अशान्ति पनि भएको हामीले सुनिरहेको छौँ खबर। तर हाम्रो यो इलाम जिल्लामा चाहिँ इलाम जिल्लाको पनि यो सूर्योदय नगरपालिकामा चाहिँ एकदम शान्तिपूर्वक तरिकाले चाहिँ उहाँहरू लाइनबद्ध तरिकाले चाहिँ एकदम राम्रो राम्रो कुराहरू गरेर यो पार्टी त्यो पार्टी यो मान्छे त्यो मान्छे नभनिकन चाहिँ एकदम यहाँ चाहिँ उभिएको होइन, लाइन लागेको देख्न सक्छौँ। र त्यसरी नै कुनै काहीँ जमघट भएर बस्दाखेरि पनि उहाँहरूले चाहिँ एकदमै शान्तिपूर्ण तरिकाले कुराकानी गरेको पनि हामीले सुनिरहेको छौँ है त साथीहरू। ल ल, यतिखेर चाहिँ आउने क्रम त्यत्तिकै जारी छ। यहाँ उभिने भेला हुने होइन, त्यहाँ लाइनमा अब धेरै बेर बस्न कठिनाइ भए बमोजिम चाहिँ उहाँहरू यहाँ आएर ए म त हिजो नै पो ल हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ यतिखेर चाहिँ यो आउने क्रम त्यतिकै जारी छ भने होइन, एकदम उत्सवपूर्वक तरिकाले चाहिँ उहाँहरू आफ्नो भोट, आफ्नो एक भोट महत्त्वपूर्ण रहेको सम्झेर होला सायद अब सबैजना आइरहनु भएको छ है त। ल।